तर पहिलो हाम्रो देशको महानता एउटा बताइदियो। दोस्रो महानता के हो जे 30 वर्षमा 35वटा प्रधानमन्त्री बनेछ। बताऊ, वर्ष कम छ आ मान्छे बढी छ। वर्ष कम छ कि छैन? 30 वर्षमा कतिवटा प्रधानमन्त्री बनेछ? 35वटा। यो आजसम्म पुरै दुनियाँमा, पुरै संसारमा 256वटा देशमा भएको छैन। यो कुरामा त हाम्रो देश एकदम महान छ। एउटा मान्छे थियो, ठिक छ, त्यो बढी आल्छी व्यक्ति थियो, बढी अस्कता, बुझ्छौ नि, त्यो खाना खाने त त्यही सुतिहाल्ने, अस्कत यस्तो थियो, त्यसलाई आक्रेसियाको बिमारी बुझ थियो, आलसपन हुन्छ नि, बढी माया लाग्ने थियो। त लकडाउनको समय आयो, के आयो? त लकडाउनको जब समय आयो त पहिला गाउँघरमा आडजाम बढी भइरहेको थियो, गाउँघरको आडजाम भइरहेको थियो कि थिएन? त त्यहाँ दही चुरा पुरी तरकारी एकदम मान्छे फेरि खियाइरहेको थियो, खियाइरहेको थियो अरे। त 2077मा जब लकडाउन भयो त आडजाम मान्छे छोडेर सर्टकट काम अपनाइदियो, हनुमान आराधना अपनाइदियो, अपनाएन? त अब कसैको घरमा शादी बिहा पर्छ त के गराउँछ? हनुमान आराधना। त त्यो आलस व्यक्ति थियो, त्यो त कमाउने काम होइन, आठजामे आठजामे घुमेर दही चुरा खाइरहेको थियो। त अब आठजाम खतम भइहाल्यो। तब सोच्यो अब कस्तो पेट भर्छ, त सोच्यो के गरौँ, त हनुमान आराधना छ, त हनुमान आराधनामा त गाउनु पर्छ, बजाउनु पर्छ, चारजना पाँचजनामा हुन्छ। त गए ब्याजीसँग कुरा गरेछ, ब्याजी मलाई पनि हनुमान आराधनामा लिएर चल्नु न, खिर पुरी तरकारी खान कति दिन भइहाल्यो। त्यो भन्यो हो त सुन, तँलाई गाउन आउँछ? त्यो भन्यो ब्याजी मलाई केही गाउन आउँदैन। त सुन, तँलाई गाउन आउँदैन, त्यो एउटा भनिरहेको छु हनुमान चालिसाको मोहरा, त्यो याद गरिलिने, त्यसले तिमीलाई फटाफट पाइन्छ। त त्यो भन्नुभयो के हो भन्नु न, त खालि त भन्ने मङ्गल मुहूर्त नन्दन आ चाय पानी लाऊ दन्दन, मङ्गल मुहूर्त नन्दन आ चाय पानी लाऊ दन्दन। त हेर्ने 10-10 मिनटमा चाय बिस्कुट आउँछ तेरो लागि। त भाइ ब्याजी त म त भनिदिन्छु मङ्गल मुहूर्त नन्दन आ चाय बिस्कुट लाऊ दन्दन, यो त यादै भइहाल्यो। अब यो भनेको चल आज त पनि खाने। अब गइरहेको थियो त एउटा केटा थियो, त्यो केटा रात दिन मोबाइलमा कुरा गर्ने, त्यसको साथी लागेको थियो आफ्नो परिवारसँग रात दिन कुरा मोबाइलमा, बुझ्यो? अब त्यो बुझ्यो, त्यो भने त्यो जुन थियो आलस व्यक्ति त्यसको नाम थियो डिजल। के थियो? ए डिजल भैया कहाँ जाता रहे? त आज जिलेबी तरकारी पुरी बनेछ हनुमान आराधनामा, त हाम्रो लेके चल न। त त्यसलाई पनि ल्याइलियो, लिएर गयो। तब जब यो हनुमान चालिसा सुरु गरियो त त्यो केटा आफ्नो एक त भटक्न सुरु गर्यो। अब मान्छे त्यसलाई खियाएन, बना तरिको सात गधाको पिटाइ गरियो, बुझ्यो? त यो कथाबाट हामी यो सिकिरहेको छौँ जे आफ्नो जुन पनि कार्य हो त्यसमा सहमति बनाएर राम्रो दृश्यमा राखेर काम गर्नु पर्छ। अरूको खानामा लालच गर्छौ त हुन सक्छ? मार कसैको घरमा आज बरात आइरहेछ त म आफ्नो पढाइ छोडेर त्यो बरातमा गइहाल्यो भोज खान, यस्तो बच्चा कहिले सफल हुन्छ? कसैको घरमा हनुमान आराधना भइरहेछ, म आफ्नो पढाइ छोडेर स्कुल काज गरेर कोचिङ काज गरेर त्यो गइहाल्छ हनुमान आराधनाको भोज खान, त्यस्तो पढाइ गर्न सक्छौ? हाम्रो गाउँमा केही पनि हो, बर बरात केही पनि हो, त्यो सब छोडेर तिमीलाई क्लास राम्रो लिनुपर्छ, शिक्षा राम्रो लिनुपर्छ, घरमा राम्रोसँग पढ्नुपर्छ, तब गएर सफल हुन्छ। तिम्रो नि भाइ बहिनी सफल हुन कारण के हो? यो सब त्याग गरेछ तब आज त्यो सफल छ। त्याग नगरे भने त्यो सफल हुन सक्दैन। र तिमीहरूको पिँढी छ, अहिले यो पिँढीलाई राम्रो प्रक्रियामा तिमी आफ्नो शरीरलाई ढाल्यो भने त राम्रो प्रक्रिया बनिहाल्छ, आ खराब प्रक्रियामा ढाल्यो भने त खराब प्रक्रिया बनिहाल्छ। तिमी आफ्नो जसरी बनायो भने, जे सोचमा राख्यो भने त्यस्तो बनिहाल्छ। बस यो कार्य तिमीहरू माथिमा गर्नुपर्छ। बाँकी अरूजना जति पनि सम्झा, अगर तेरो इच्छा छैन त हुनेवाला छैन, यो याद राख्नु। तर जीवनमा सफल हुनेछ, खुसी हुनेछ त पढेर पैसा कमाउने स्किल राख्ने, सफल हुने।
पैसा कहाँबाट कमाउँछौ? शिक्षाबाट। शिक्षा कहाँबाट आउँछ? विद्यालयबाट आउँछ कि आउँदैन? त मेन चिज यही हो। एउटा रिक्सा चलाउनेवाला पनि आफ्नो छोराछोरीको पढाउँछ, किन? जे मेरो छोराछोरी पढ्यो भने त राम्रो स्किल हुन्छ, राम्रो पैसा कमाउँछ, नोकरी हुन्छ, हुन्छ कि हुँदैन? त यो सोच लिएर काम गर्नुपर्छ। कुरा बुझ्यो? एउटा टिचरले पनि तिमीले चाह्यो भने तिमी माथि फोकस गरिदिन्छ त सबजना पास भइहाल्छ। टिचर फोकस नगरे भने त सबजना फेल भइहाल्छ। र टिचरको कुरा मान्नु पर्यो, गुरुको आदर गर्नु पर्यो, आमा बुवाको आदर गर्नु पर्यो। एउटा पढाइ बनाइलियो पढिलियो त्यो कुरा होइन, एउटा राम्रो व्यवहारमा चल्नु, एउटा अनुशासनमा रहनु, एउटा ज्ञान अर्जित गर्नु, यो सब ठुलो कुरा हो। ठुलोलाई आदर गर्नु, सानोलाई के गर्नु? माया गर्नु, झै झगडा नगर्नु, यो सब नै पढाइको लक्षण हो। त यसमा नै बढी ध्यान दिनु पर्यो। बुझ्यौ? अब इक्जाम्पलमा तिमीहरूको म बताइरहेको छु, यो के हो? एउटा के हो? कलम हो। अच्छा, कलमले, यो कलमले हामी लेख्ने केले काम गर्छौँ? यो ढक्कनले केले? सब मेहनत कसले गर्छ? इङ्क कसको खतम हुन्छ? आज जब लास्टमा हामी पढिलिन्छौँ त यसमा के लगाउँछौ? यहाँ अब खोस्यो भने त अब तँलाई के हेरिरहेछ? के हेरिरहेछ त बताऊ। सब मेहनत यसले गर्यो, सब काम यसले गर्यो, इङ्क यसको खतम भयो। अब पुरै दुनियाँ यसलाई देखिरहेछ। किन? किन पुरै दुनियाँ यसलाई सलाम ठोकिरहेछ? किन पुरै दुनियाँ यसलाई देखिरहेछ? देख त तिमीलाई के हेरिरहेछ बता? के हेरिरहेछ? किन? उपर र तल त्यो त बुझेन त। भन्ने के कुरा हो? त्यस्तै हो। हामीहरू यो जुन कलम छ नि, यसको इङ्क खत्तम भइरहेछ, मेहनत गरिरहेछ, तर यो आफ्नो स्किल बढाइरहेको छैन, यो कामयाबी बढाइरहेको छैन, यो मालिक हो, यो नोकर हो। त तिमीलाई मालिक बन्ने छ त सही तरिकामा ज्ञान अर्जित गर्नुपर्छ, आ नोकर बन्ने छ तब त केही कुरै छैन। त यो मालिक हो, यो के हो त बताऊ तिमीलाई के बन्ने छ? त्यस्तै मुखले मालिक बनिहाल्छौ? यो कुरा ध्यानमा राख्नुपर्छ। कुरा बुझ्यो? समझमा आयो? ल त जाऊ, गुड नाइट।